नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरूसामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी अल्जाइमर्स रोगसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ र केही मानसिक समस्याका विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हाम्रोसँग कुराकानी गर्नको लागि हुनुहुन्छ मनोचिकित्सक डाक्टर कपिलदेव उपाध्याय। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
पछिल्लो समयमा अल्जाइमर्स रोगको विषयमा धेरै चर्चा र बहस हुन नसके पनि रोगको सङ्क्रमण भनौँ एक हिसाबले सङ्ख्या बढ्दैछ भन्ने कुरा आइरहेको छ। यहाँ त्यसको विज्ञ हुनुहुन्छ होइन, के भन्नुहुन्छ?
अहिले यो स्वास्थ्य सेवामा सुधार भएकोले मान्छेको लाइफ चाहिँ बाँच्ने उमेर चाहिँ बढ्दै गइरहेको छ। 70, 75, 80, 90 वर्षसम्म मान्छे बाँच्ने भएपछि सिनियर सिटिजन्सहरूको उहाँ चाहिँ नम्बर बढ्दैछ। त्यो अल्जाइमर्स रोग के हो भने 70 वर्ष घटीमा 65 वर्ष नभए 70 वर्षभन्दा माथिकालाई लाग्ने सम्भावना चाहिँ बढी छ। के भनिन्छ भने 100 जनामा 70 जनामा 1% अथवा 100 जनामा 1 जना, 80 वर्ष पुग्दाखेरि 100 जनामा 2-3 जना, 90 वर्ष पुग्दाखेरि 4-5 जना, 95 वर्ष पुग्दाखेरि अझ 10 जनासम्म अल्जाइमर्स रोगबाट पीडित हुन सकिन्छ भन्ने चाहिँ अध्ययनहरूले देखाएका छन्। यस्तो तथ्याङ्कहरू चाहिँ छ।
तर नेपालको त हिसाबमा हेर्ने हो भने त्यो तथ्याङ्क भन्दा त नेपालमा अलिक सङ्ख्या बढायो हो कि जस्तो देखिन्छ, यसो भ्रम हो कि अथवा सत्य हो?
होइन, त्योभन्दा बढेको त पक्कै छैन होला। तर अब नेपालमा त कुनै अध्ययन नभएकोले नेपालमा यति सङ्ख्या छ भन्नै सकिँदैन। तर अरू संसारमा त्यो उमेरका व्यक्तिहरूलाई अल्जाइमर्स भएको देख्दाखेरि र नेपालमा हामीले पनि बेला बेलामा अल्जाइमर्सका समस्या लिएर आउने बिरामीहरू चाहिँ देख्ने गरेकोले पक्कै पनि बढी उमेरका मान्छेहरूमा केही प्रतिशत अल्जाइमर्स रोग चाहिँ छ, त्यो चाहिँ भन्न सकिन्छ।
अल्जाइमर्स रोगको कारण के के हुन सक्छ, के कारणले चाहिँ लाग्ने? जस्तै अब 65देखि 70% वर्षभन्दा माथिका उमेरका मानिसहरूलाई देखिँदा एउटा पाटो भइहाल्यो।
हजुर,
त्यो बाहेक केही कारण, यो कारणले हुनसक्छ अल्जाइमर्स भन्ने त्यस्तो केही छ?
यस्तो छ। अब यो अल्जाइमर्स चाहिँ यो एलोइस अल्जाइमर्स भन्ने एकजना प्याथोलोजिस्ट, जर्मन प्याथोलोजिस्ट साइकियाट्रिस्ट, उनले चाहिँ पत्ता लगाएको रोग हो। तर त्योभन्दा पहिले आयुर्वेदमा स्मृति भंश भन्ने चाहिँ 3000 वर्ष पहिलेदेखि त्यो बेलामा पनि धेरै उमेर भएका कोही कोही व्यक्तिलाई स्मृति भंश भन्ने समस्याहरू चाहिँ हुन्थ्यो। तर त्यो बेला त्यो सायद अल्जाइमर्सको रोगकै पहिलेको ऊ हो, पहिलेको होला जस्तो लाग्छ मलाई। तर त्यसैले नयाँ रोग होइन। स्मृति भंश जस्तै अल्जाइमर्स पनि एकदमै नयाँ रोग, अहिले नयाँ आएको चाहिँ होइन, तर हाम्रो वेस्टर्न मेडिसिनले नयाँ पत्ता लगाएको रोग चाहिँ हो। र कारणहरू के हुन्छन् भन्दा साँच्चै भन्नुपर्दाखेरि हामीलाई कारणहरू चाहिँ थाहा छैनन्। यसको कहाँ जानु हामी भने अमेरिकाको प्रेसिडेन्ट रोनाल्ड रेगनलाई अल्जाइमर्स रोगले समातेपछि उहाँले एकदम बिर्सन लाग्नुभयो, डिसिजनहरू लिन सक्नु भएन, गाह्रो हुन लाग्यो। त्यसपछि मान्छेले हरेक खालको उपचारहरू कोसिस गरे तर सफल भएनन्। भनेपछि त्यसपछि यसको लागि रिसर्च अमेरिकामा धेरै नै बढी हुन लाग्यो र संसारमै रिसर्चहरू बढी भइरहेछन्। कसरी अल्जाइमर्स रोगलाई के कारणले हुन्छ भन्ने पत्ता लगाउने अनि कसरी यसलाई राम्रो गरी उपचार गर्ने भन्नेको लागि चाहिँ धेरै अध्ययनहरू चाहिँ भएका छन्। तर साँच्चै भन्ने हो भने डेफिनेट कारण यो हो भन्न चाहिँ सकिएको छैन।
अल्जाइमर्स रोग भएपछि यसको समाधानको उपाय छैन भनेर आम नागरिकले बुझ्ने
एकदमै यो एकदमै सही भन्नुभयो यहाँले। यो बुझ्दा चाहिँ हुन्छ। अल्जाइमर्स रोग भइसकेपछि त्यसका लक्षणहरू देखिसकेपछि उपचारको चाहिँ उपचार छैन भन्दाखेरि हुन्छ। केही हामी कुरा गरौँला, केही चाहिँ तरिकाहरू चाहिँ छन्, तर त्यसले उपचार निको हुने भन्ने चाहिँ आशा गर्न सकिँदैन। त्यस कारण हामी उपचार छैन भन्दा पनि हुन्छ। तर यहाँले भन्नुभएको कारणहरू के के हुन् भन्दा अहिले सोचिएका कारणहरूमा पहिला त मान्छे अल्जाइमर्स रोगबाट मृत्यु भएर उनको ब्रेनलाई, मस्तिष्कलाई चाहिँ प्याथोलोजिकल एक्जाम गरेर हेर्दाखेरि के देखियो भने।
ब्रेनमा त्यो न्युरोन्स भन्ने नर्भ सेल्सहरू हुन्छ, न्युरोन्सहरूको चाहिँ डिजेनरेट भएको अथवा मरेको, एउटा न्युरोन अर्को न्युरोनसँग कनेक्सन हुन्छ, त्यो न्युरोनका कनेक्सनहरू पनि एकदमै ड्यामेज भएका र त्यसको ठाउँमा केही एमाइलोइड भन्ने केही त्यस्ता केही अरू पदार्थहरू आएर जम्मा भएका र मस्तिष्कको साइज श्रिङ्क भएको, सानो भएको, त्यस्तो लक्षणहरू चाहिँ देखिएपछि के बुझियो भने चाहिँ ब्रेनमा नर्भ सेल्सहरू ड्यामेज भएर कनेक्सनहरू ड्यामेज भएपछि अल्जाइमर्स हुने रहेछ भन्ने बुझियो। अब यो किन ड्यामेज हुन्छ त भन्दा दुई तिनवटा सिद्धान्तहरू चाहिँ अगाडि आएका छन्। यो एउटा चाहिँ इन्फ्लामेसन भनेको त्यसमा चाहिँ सुजनहरू भएर, एउटा विभिन्न खालका इन्फेक्सनहरू जस्तै हर्पिज इन्फेक्सन, त्यस्तै इन्फेक्सन भएर, अर्को इम्युनिटी शरीर विभिन्न रोगसँग लड्ने क्षमता चाहिँ घट्दै गएपछि मस्तिष्कमा असर परेर।
उमेरको कारण त सबभन्दा प्रमुख कारणै भयो,
होइन, तर यो चाहिँ मैले प्रश्न गर्न चाहन्छु, उमेरको कारणले मात्रै अल्जाइमर्स चाहिँ हुँदैन, तर उमेर बढी भएका मान्छेहरूलाई अल्जाइमर्स रोग हुने त्यो चाहिँ सही हो, त्यो चाहिँ सही हो।
सम्भावना।
तर अल्जाइमर्स बुढौलीपन अथवा चाहिँ सिनियर सिटिजन भएकै कारण मात्रै भएको चाहिँ होइन भन्ने बुझ्नुपर्छ। कसैले चाहिँ त स्मृति भ्रंश हुने अरू पनि विभिन्न कारण छन्। हामीले फेरि यो सोचौँला कि स्मृति सम्झना शक्ति बिग्रने भनेको अल्जाइमर्समा मात्रै हो भन्ने चाहिँ त्यो पनि बुझ्नु हुँदैन। अरू विभिन्न खालका डिमेन्सियाहरू छन्,
तर धेरै बुझाइ चाहिँ त्यही छ, अल्जाइमर्स भएको कारणले।
तर सबभन्दा बढी देखिने अल्जाइमर्स रोग हो। त्यसपछि भास्कुलर डिमेन्सिया भन्छ, खास गरेर ब्लड प्रेसर हाई भएका, उपचार नगरेका, अनि रगतको नलीहरू साँगुरिएर ब्लड सप्लाई ब्रेनमा राम्ररी नपुगेर, त्यस्तै अरू खालका डिमेन्सियाहरू पनि छन्। बढी एकदम मद्यपान गर्ने मान्छेहरूलाई अल्कोहोलिक डिमेन्सिया भन्ने पनि छ। HIV AIDS भएको मान्छेहरूलाई त्यसकोसँग रिलेटेड डिमेन्सिया पनि देखिन्छ, तर त्यसको राम्ररी उपचार गरेन भने चाहिँ।
यति कुराकानी गरिरहँदाखेरि हामीले पश्चिमका कुराकानी गऱ्यौँ, पश्चिमाहरूको एउटा परम्परा संस्कृति फरक छ। नेपालमा हुन त अहिले एकल परिवार बनिरहेको अवस्था छ, समाज अलि विघटनतिर गएको हो कि भन्ने चर्चा र बहसको विषय अर्कै पाटो होला।
हजुर हजुर हजुर
तर ज्येष्ठ नागरिकहरू अल्जाइमर्सकै कारण, बिर्सने रोगकै कारण कल झगडा चाहिँ हरेक घरमा निम्तिन थाल्यो, यसले ठुलो समस्या पैदा गर्ने भयो भन्ने एउटा समुदाय अथवा एउटा चाहिँ तहले यो प्रसङ्ग पनि चर्चा गरेको पाइन्छ।
हजुर
र हाम्रा समाजमा ज्येष्ठ नागरिक जसको घरमा हुनुहुन्छ उहाँले बिर्सन भएकै कारणले झगडा परेका पनि घटनाहरू देखिन्छन्।
हजुर हजुर हजुर, डेफिनेटली, किनभने परिवारलाई बुझ्न गाह्रो भयो यो किन यस्तो भयो भनेर। अल्जाइमर्स एउटा कुरा के भनौँ भने अहिले रिसर्चरहरूले के भन्नुहुन्छ भने यो अल्जाइमर्स त 10 वर्ष पहिले या 20 वर्ष पहिलेदेखि नै सुरु भएको हुन्छ, त्यस 10 वर्षपछि मात्र उनीहरूको लक्षण देखिन सकिन्छ भन्न थालेका छन्। लक्षण देखिने पनि धेरै स्टेजहरू छ। पहिला अलिअलि बिर्सने, आफूले गरिरहेको काम राम्ररी गर्न नसक्ने बिर्सनीबाट सुरु हुन्छ। है बुढौलीले बिर्सेको होला भनेर मान्छेले इजिली लिन्छन् परिवारले, तर गर्दा गर्दै काम राम्ररी गर्न नसक्ने, गल्ती गर्ने चिज हुन लाग्छ। अनि अझ बढ्दै गएपछि परिवारको नाम बिर्सने, छोराछोरीको नाम बिर्सने, नाति नातिनाको नाम बिर्सने, अब छोरी बुहारीको नाम बिर्सने, अनि नचिन्ने सुरु हुनसक्छ। अब चिन्दै नचिनेपछि अलि अर्कै खालको व्यवहार गर्ने पनि हुनसक्छ अझ पछि गइसकेपछि। जस्तै अब छोरालाई नमस्कार गर्ने, बुहारीलाई नमस्कार गर्ने, कताबाट आउनुभयो भन्ने, तपाईँ को हो भन्ने, त्यस्तो खालको व्यवहार चाहिँ गर्न पनि सकिन्छ। अझ त्योभन्दा पनि अझ बढी हुँदै गएपछि शङ्का गर्ने सुरु हुन्छ। ल मेरो घरमा यो मान्छे किन आयो, आफ्नै परिवारका मान्छेलाई, आफ्नै श्रीमती, आफ्नै छोरा अथवा आफ्नै श्रीमान अथवा आफ्नै चाहिँ मान्छेहरूलाई यो किन आयो, मेरो सम्पत्ति लुट्न आयो कि, मेरो सामान चोरिदिन आयो कि, मलाई चाहिँ केही गर्न आयो कि भनेर उनीहरूलाई नै आफ्नै परिवारलाई शङ्का गर्न लाग्ने,
परिवारभित्रका सदस्यहरूले यो कुरा चाहिँ याद गर्नु पर्यो।
सदस्यहरूलाई। अनि झगडा के कुरामा हुन्छ भने ल यो चोर आयो, चोर आयो, चोर आयो भनेर चाहिँ अब श्रीमतीलाई अथवा श्रीमानलाई भन्दाखेरि पनि रिसाउने झगडा हुने कुरा हुन्छ। अनि कहिलेकाहीँ लुगा छोडाउनु हुँदैन, नाङ्गो हुनु हुँदैन भनेर चाहिँ हाम्रो जुन एउटा बुझाइ छ, तर अल्जाइमर्स भइसकेपछि नाङ्गो भएको पनि आफूलाई याद नआउन सक्छ। आफ्ना चाहिँ सेक्सुअल अर्गन्सहरू, आफ्ना लिङ्गहरू चलाइरहेको पनि देख्न सकिन्छ। यो के गरेको होला, बुढो भएर पनि यो बिग्रेको अथवा बुढी भएर पनि यस्तो बेताल गरेको भनेर झगडा हुन चाहिँ सक्छ। अनि त्यस कारण चाहिँ परिवारमा झन् झगडा कलह चाहिँ सुरु हुनसक्छ। अझ त्योभन्दा पनि अझ बढी कहिलेकाहीँ के हुन्छ भने अब पछि गइसकेपछि हुन्छ नै, कपडामा पिसाब गरिदिने, कपडामै दिसै गरिदिने, भर्खरै खाना खाएर चाहिँ ल र ल यहाँ बस्नुहोस् भन्यो, मलाई आज खानै दिएनन् भनेर खाएको बिर्सने, र यस्ता कुराहरू हुँदाखेरि परिवारले बुझ्नै सक्दैनन् यो के भइरहेको हो, यो किन यस्तो भएको भनेर। अनि झगडाको बिउ सुरुमा हुन्छ। तर डाक्टर कहाँ गइसकेपछि उहाँहरूले सम्झाएपछि यो समस्या यस्तो भनेर बुझाइसकेपछि त्यो सायद झगडा चाहिँ घट्दै जान्छ होला भन्ने मलाई लाग्छ।
हामीले अल्जाइमर्सबाट देखिन सक्ने, परिवारमा देखिन सक्ने कुराको चर्चा गऱ्यौँ। यहाँका त्यस्ता बिरामीहरू कतिको आउनु भएको छ अथवा चाहिँ परिवारका सदस्यहरू यस्तो भयो समस्या यो भन्ने त्यस्ता बिरामीहरू आउनु
डेफिनेटली आउनुहुन्छ। बेला बेलामा चाहिँ महिनामा एकजना, दुईजना, तिनजनासम्म आउनुहुन्छ। एउटा पुरानो फलोअपमा आउने पनि हुनसक्छ, कोही नयाँ एक दुईजना नयाँ पनि आउनुहुन्छ र यस्तै समस्याहरू लिएर आउनुहुन्छ। भनेको मान्नुहुन्न, पिसाब फेरिदिनुहुन्छ, खाना खाएपछि खाइन, मलाई खाना खुवाएको छैनौ भन्नुहुन्छ, रिसाउनुहुन्छ, कपडा फुकाल्नुहुन्छ, कपडामै दिसा पिसाब गरिदिनुहुन्छ, अनि हामीलाई धेरै गाह्रो भयो भनेको मान्नुहुन्न। कहिलेकाहीँ घरबाट बाहिर निस्केपछि घर आउन बाटो पनि बिर्सनुहुन्छ, अनि खोज्दा खोज्दा हामी हैरान पर्छौँ। त्यसपछि बल्ल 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 उहाँलाई भेटाएर फेरि घरमा लिएर आउँछौँ। यस्तो यस्तो समस्याहरू लिएर चाहिँ आउनुहुन्छ। तर यो अल्जाइमर्सका रोग सुरु भइसकेपछि, अलि एडभान्स भइसकेपछि, अलि छिपिसकेपछिका लक्षण हुन्। तर यहाँले अहिले भन्नुभयो जस्तै हामी कहाँ आइपुग्दाखेरि रोग छिपिसकेपछि मात्रै परिवारले लिएर आउनुहुन्छ, जसको विकल्प छँदै छैन, उपचार पनि छैन।
जसको विकल्पै छैन।
अब सुरुमा अलि मेमोरी भन्छ, सम्झना शक्ति चाहिँ अलिकति बिग्रँदै जाने र आफूले गरिरहेको काम बिग्रने चाहिँ हुन्छ। अब त्यो त्यति बेलै ल्याउने चाहिँ धेरै कम देखिएको छ।
तर कतिपय परिवारका सदस्यहरूले सुरु सुरुमा अब बिर्सने सुरुवात भएपछि डक्टर कहाँ नलाने अथवा घरमै अब बुढो मान्छे भए अब ठिकै छ चलिहाल्छ भन्ने खालको धेरै लुकाउने कारणले पनि यो अवस्था चाहिँ देखिएन भनिन्छ नि।
एक्ज्याक्टली होइन, लुकाउने भन्दा पनि एक्ज्याक्टली के भने अब यो उमेरले गर्दाखेरि बिर्सनी भएको हो भन्ने सोचाइ चाहिँ छ। अब केही चिजहरू उमेरको कारणले हुन्छन्, जस्तै आँखामा मोतीबिन्दु भयो भने आँखा राम्ररी नदेख्ने, कानले चाहिँ नसुन्ने, अब यो सबै अरू शरीरको रिफ्लेक्सेसहरू त्यो चाहिँ अलिक स्लो हुने, कति बेला के बोल्नुपर्छ, के भन्नुपर्छ, के गर्नुपर्छ, यो चाहिँ रिफ्लेक्स चाहिँ अटोमेटिकली गरिन्छ नि, त्यो चाहिँ स्लो हुने, त्यो चाहिँ समस्याहरूलाई हामीले खालि यो बुढेसकालले मात्रै भएको हो भन्ने बुझ्छौँ। तर अल्जाइमर्स चाहिँ र अरू डिमेन्सियाहरू बुढेसकालको कारणले मात्रै चाहिँ होइन, त्यो रोगै हो। विभिन्न खालका डिमेन्सियाहरू, अहिले अल्जाइमर्स पनि त्यो डिजिजले गर्दाखेरि हुने हो, बुढेसकालले भएको होइन, यो चाहिँ बुझ्नुपर्ने हुन्छ।
कतिपय ज्येष्ठ नागरिकहरूले पाउनुपर्ने सम्मान, घर परिवारले गर्नुपर्ने माया मोह पनि अल्जाइमर्सका कारण पनि नपाएका घटनाहरू पनि धेरै छन् भन्छन्।
अब त्यो चाहिँ अब अहिलेको यहाँले अघि भन्दै हुनुहुन्थ्यो एकल परिवार अथवा परिवारले गर्न नसक्ने स्थिति, अब त्यो जति उहाँलाई उपचार गर्दाखेरि समाधान नहुने समस्या र फेरि काम यहाँ सहरमा काम पनि गर्नुपर्ने, कमाउनु पर्ने, घर धान्नको लागि फेरि स्याहार गर्न त्यति सजिलो नहुने, त्यो कठिनाइहरू विभिन्न छन्। अल्जाइमर्सको रोग छिपिसकेपछि त समस्या के हुन्छ भने एकदम सानो बच्चालाई जस्तो केयर गर्नुपर्ने हुन्छ। बुढो मान्छेलाई बच्चालाई जस्तै दिसा पिसाबदेखि खुवाउने, नुहाउने, नङ काटिदिनेदेखि सारा केयरहरू सानो बच्चालाई जसरी केयर गरिन्छ त्यसरी नै त्यो बुढो मान्छेलाई केयर गर्नुपर्ने हुन्छ। अब कसले गर्ने भन्ने कुरा हो। अब
अब राज्यले यति कुराकानी गरेको छ ज्येष्ठ नागरिकका विषयमा, कुरा भयङ्कर चर्चा बहसहरू भइरहेका छन्, अन्तर्राष्ट्रिय जगतसम्म नेपालको ज्येष्ठ नागरिकका कुराहरू उठेर गएका छन् होइन?
हजुर हजुर हजुर
तर नेपालका ज्येष्ठ नागरिकको अवस्था फेरि जिउको त्यौँ छ। यहाँको अनुभवले के भन्छ?
होइन, अब यहाँ सरकारले सोचेको छ ज्येष्ठ नागरिकलाई अल्जाइमर्स डिजिजलाई 1 लाख रुपियाँ सहुलियत दिने भनेर सायद सरकारले त्यो एउटा गरेको छ। तर अल्जाइमर्स रोग भइसकेपछि रोगकै उपचार हुँदैन,
जुन रोगको उपचार हो नि त्यसको लागि 1 लाख रुपियाँ के काम?
त्यसले चाहिँ के गर्ने, त्यसलाई कसरी केयर गर्ने भन्ने समस्या हो। र अर्को इम्पोर्टेन्ट कुरा के हो भने अल्जाइमर्स नहोस् भनेर सकेसम्म सबैले प्रयास चाहिँ गर्नुपर्छ। उमेर मैले अहिले के दुईवटा कुरा के भने अल्जाइमर्स सुरु हुनुभन्दा 10 वर्ष पहिले या 20 वर्ष पहिलेदेखि नै त्यो बिस्तारै त्यो रोग सुरु भएको हुन्छ भन्नेसम्म कुरा आएको छ। हामी भनौँ भनेपछि त मान्छे 45 वर्ष 50 वर्षको उमेरदेखि नै मलाई अल्जाइमर्स रोग नलागोस् है भनेर त्यो प्रयासरत हुनु पर्यो व्यक्ति चाहिँ, त्यो सचेत आफू हुनु पर्यो।
सचेत आफै हुनु पर्यो।
त्यो प्रयास गरेर मलाई अल्जाइमर्स नलागोस् भनेर सचेत भयो भने सायद त्यसले केही फाइदा हुनसक्छ।
अब यहाँले भनेअनुसारै कुराकानी गर्ने हो भने 45 वर्ष उमेर कटेपछि मलाई अल्जाइमर नहोस् है भन्ने खालको सचेत हुनुको लागि के के गर्ने त?
हजुर, एक्ज्याक्टली।
अब
त्यसलाई के के गर्ने भन्दा त्यो राम्रो प्रश्न हो। सबभन्दा इम्पोर्टेन्ट र इफेक्टिभ पनि यही कुरा मात्रै हो। पहिलो कुरा शरीरको फिजिकल एक्सर्साइज भन्छ, शरीरलाई एक्टिभ राख्ने र शरीरको एक्सर्साइजहरू चाहिँ प्रशस्त गर्ने। त्यसको असर शरीरलाई पनि फाइदा हुन्छ, त्यसको ब्लड प्रेसरलाई, मुटुलाई, अरू विभिन्न शारीरिक रोगलाई पनि फाइदा हुन्छ र मस्तिष्कलाई पनि फाइदा हुन्छ, ब्रेनलाई पनि फाइदा हुन्छ। ब्रेनलाई एक्टिभ राख्न चाहिँ नि त्यही फिजिकल एक्सर्साइजले निकै मद्दत गर्छ।
शरीरलाई सक्रिय बनाइरहनु पर्यो।
सक्रिय बनाउनु पर्यो पहिलो कुरा। दोस्रो मेन्टल एक्सर्साइज भन्छ, मानसिक रोग। हामीले ब्रेनलाई के भन्छौँ भने use it or lose it भन्छौँ, कि यसको प्रयोग गर्नुहोस् कि चाहिँ तपाईँ लुज गर्नुहोस्। भनेपछि मानसिक सन्तुलनलाई एक्टिभ राखिराख्नको लागि मेन्टल एक्सर्साइजहरू छ। त्यसमा चाहिँ अलिकति कम्प्लिकेटेड नयाँ कुराहरू सिक्ने, म्युजिकहरू सुन्ने, खास गरेर क्लासिकल म्युजिकहरू आधा घन्टाभन्दा चाहिँ बढी सुन्दाखेरि ब्रेनलाई, मस्तिष्कलाई सक्रिय गराउन अलिकति मद्दत गर्छ। मेडिटेसन गर्ने, हाम्रो पूर्वीय अनुसार चाहिँ मेडिटेसनहरू गर्दाखेरि पनि ब्रेनलाई एक्टिभ राख्नलाई मद्दत गर्छ। त्यसपछि लाइफस्टाइलमा चाहिँ चुरोट नखानु भन्छ। चुरोटले चाहिँ असर पार्ने, रगतको नलीलाई खुम्चाउने भएले कन्स्ट्रिक्सन गर्ने हुनाले सिगरेट खानु भएन। अनि डाइटहरू राम्रो खानु पर्यो, फ्रेस फ्रुट्स, भेजिटेबल्स एन्ड यो ड्राई नट्सहरू, ओखरहरू, बदामहरू, यस्ता हेल्दी खानाहरू चाहिँ खानु पर्यो ब्रेनलाई एक्टिभ राखिराख्नको लागि। यो चिजले ब्रेनलाई हेल्दी राख्न
भनेपछि 45 वर्ष जो जो पुग्नु भएको छ उहाँहरूले भविष्यमा आफूलाई अल्जाइमर्स नहोस् भन्नको लागि यी कुरामा ध्यान दिनु पर्यो,
मेरो विचारले चाहिँ यो, किनभने 20 वर्ष पहिले सुरु हुन्छ भने त 70 वर्षमा अल्जाइमर सुरु हुन्छ, 65 वर्षमा सुरु हुन्छ भने त 45-50 वर्षदेखि नै हामीले यो रोगमा केयर गर्नु पर्यो।
केयर गर्नु पर्यो।
त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा ब्लड प्रेसर छ भने ब्लड प्रेसरको ट्रिटमेन्ट गर्नु पर्यो, एडिक्वेट कन्ट्रोल गर्नु पर्यो। डायबिटिज छ भने डायबिटिजलाई चाहिँ राम्रो ट्रिटमेन्ट पर्यो, कन्ट्रोल गर्नु पर्यो। एकदम मोटोपन छ भने मोटोपनलाई कन्ट्रोल गर्नु पर्यो। र एकदम चाहिँ नयाँ नयाँ कुरा सिक्ने, डान्स गर्ने, चाहिँ मैले म्युजिकको कुरा आइसकेँ, नयाँ म्युजिकहरू सिक्ने या नयाँ कुराहरू सिक्ने, या अहिले चाहिँ पहिला हाम्रो कतिपय मैले त के भन्छु भने तपाईँहरू कम्प्युटरको नयाँ नयाँ स्किलहरू सिक्नुहोस्, नयाँ भाषा सिक्नुहोस्, त्यसले ब्रेनलाई एक्टिभ राख्न मद्दत गर्छ। अब त्यो के गर्ने, किन चाहियो भाषा भन्नु होला, तर ब्रेनलाई एक्टिभ राख्नको लागि नयाँ कुरा सिक्नु चाहिँ जरुरी छ। मेन्टल एक्सर्साइजको लागि नयाँ नयाँ चिजहरू, नयाँ नयाँ चिज भए पनि ब्रेनलाई स्टिमुलेसन हुन्छ, एक्टिभ हुन्छ। पहिलेको गरिरहेको चिज गर्दाखेरि ब्रेनलाई केही फरक पर्दैन, केही एक्टिभ हुँदैन ब्रेन चाहिँ।
जस्तै हामीले अल्जाइमर्सको कुराकानी गरिरहँदाखेरि प्रत्येक वर्ष अल्जाइमर्स दिवस मनाइन्छ, त्यो दिन केही नारा जुलुस हुन्छ, र्याली गरिन्छ, एक दुईवटा भाषण गरिन्छ, त्यसरी अल्जाइमर्सको एक वर्षसम्म ठप्पै हुन्छ।
हजुर हजुर हजुर।
यही प्रक्रिया अझै हामी बढाउँदै गयौँ भने नेपालमा अल्जाइमर्सको अवस्था के होला?
त्यसले होइन, अल्जाइमर्सलाई खास केही पनि गर्नु सकिँदैन थियो। अल्जाइमर्सको लागि त जनचेतना जगाएर कसरी मानिसहरूलाई एक्टिभ लाइफ बिताउने, कसरी उनीहरूमा भएको शारीरिक रोगहरू छ भने ट्रिटमेन्ट गर्ने। फेरि अल्जाइमर्स भएको मान्छेलाई अरू समस्या पनि हुन्छ, आँखा नदेख्ने, कान नसुन्ने, प्रोस्टेट बढ्ने, निमोनिया हुने अथवा अरू खालको रोगहरू चाहिँ लाग्ने, अरू रोगको लागि उपचार पनि गर्नुपर्ने हुन्छ। एउटा कुरा मैले अहिले भनिनँ, यो हेड इन्जुरीबाट बच्नुपर्ने हुन्छ। हेड इन्जुरी पनि एउटा कारण मानिन्छ अल्जाइमर्स अथवा डिमेन्सिया रोग हुनको लागि। कसरी प्रोटेक्ट गर्ने, जस्तै मोटरसाइकलमा हेलमेट लगाउने अथवा सानो सानो हेड इन्जुरी चाहिँ नठोकियोस् टाउको भनेर त्यो प्रोटेक्ट पनि गर्नुपर्ने हुन्छ। र सबभन्दा अनि त्यसपछि म एक्टिभ लाइफ बिताएर ब्रेनलाई एकदम एक्टिभ राख्यो, शरीरलाई एक्टिभ राख्यो भने र त्यसलाई राख्यो भने ब्रेन एक्टिभ भइराख्यो भने अनि मेमोरी ड्यामेज चाहिँ त्यति हुँदैन, त्यति छिटो लाग्दैन र चाहिँ त्यसलाई सायद रोक्न सकिन्छ कि भन्ने अहिले मान्छेहरूले रोकथामको लागि यो प्रयास गरिरहेछन्। अब
अल्जाइमर्स लागिसकेपछि यसको विकल्प छैन, उपचारलाई सम्भव।
अल्जाइमर लागिसकेपछिको विकल्प भनेको अल्जाइमरको डिफ्रेन्ट स्टेज हुन्छ। पहिला अलिअलि स्मृति भ्रंश भन्छ, अलिअलि सम्झने बिर्सने कुराहरू मात्रै बढी अलिअलि अलिअलि बिर्सने हुन्छ। तर बढ्दै गइसकेपछि चाहिँ उसलाई जस्तै रिसाउने, कपडा फाल्ने, दिसा पिसाब कपडामा गरिदिने, खाएको बिर्सने, दिन महिना गते साल सबै कुराहरू बिर्सने, आफ्नो परिवारलाई नचिन्ने, त्यो भनेको चाहिँ धेरै एडभान्स स्टेज भइसक्यो। त्यसमा परिवारले गर्नुपर्ने भनेको एकदमै केयर गर्नुपर्ने हुन्छ। बच्चालाई जस्तो केयर गर्न एकजनाले अलमोस्ट फुल टाइम चाहिँ दिनुपर्ने हुन्छ। र मैले यो पनि भन्ने गरेको छु कि अल्जाइमर्स भइसकेपछि घरबाट बाहिर निस्किसकेपछि घरमा फर्किन नसक्ने हुनाले आफ्नो घरै बिर्सने, घरमा आउने बाटै बिर्सने भएपछि त्यस्तो भयो भने एउटा केही एउटा तामाको पित्तलको केही एउटा चाहिँ यहाँ नारीमा केही बान्ने बनाएर फोन नम्बरहरू अथवा आफ्नो त्यहाँ लेखिदियो भने हराइहाल्यो भने त्यो फोन नम्बर देखेर सायद अरूले खबर गर्नुहुन्छ होला, त्यो ठाउँमा भेट्न जान सकिन्छ।
आफ्नो घरै बिर्सने,
अब घर कम्पाउन्ड छ भने कम्पाउन्डको ढोका बन्द गर्नुपर्ने हुन्छ, बाहिर नजाउन् भनेर केयर गर्नुपर्ने हुन्छ। नभए कति मान्छेहरू यो डिमेन्सिया भएका मान्छेहरू घरबाट हराउने र घरमा फर्किन नसक्ने स्थिति चाहिँ धेरैको छ। त्यसको लागि विशेष केयरफुल चाहिँ हुनुपर्छ। त उहाँहरूले जानेर हराएको होइन, आउने बाटो नचिनेर हराएको। र एउटा अर्को इम्पोर्टेन्ट कुरा के छ भने पुरानो कुराभन्दा अहिले भइरहेका कुराहरू चाहिँ बिर्सिने हुन्छ। अहिले भर्खरै घरको परिवारले सम्झायो, तपाईँ यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर अनेक कुरा सम्झायो, एकछिनमा त्यो चाहिँ चट हुन्छ, त्यो रहँदै रहँदैन कि मेमोरीमा त्यो बस्दै बस्दैन।
सुनुन्जेलको लागि काम भयो, त्यसपछि फेरि भनेपछि सिद्धियो,
सुने एकैचोटि गयो, त्यो मेटियो, त्यो डिलिट भयो, त्यो इरेज भइसक्यो। त्यो
स्मरण शक्ति नै हरायो भनौँ।
स्मरण शक्ति जहाँ रहने हो त्यो ठाउँै नै राम्ररी फङ्सनिङ छैन त्यो। र सबभन्दा बढी एट्याक गर्ने नै ब्रेनको स्मरण शक्ति जहाँ रहने हो, जुन ठाउँमा रहने हो त्यो ठाउँमै रोग लागेको चाहिँ हुन्छ सबभन्दा बढी चाहिँ।
स्मरण शक्ति बलियो बनाउनको लागि केही न केही नयाँ कुरा गराइरहने, नयाँ नयाँ सिपहरू अथवा केही न केही एक्टिभ चाहिँ गराइरहनु पर्ने मस्तिष्कलाई,
हजुर, एकदम एकदमै मेन्टल एक्सर्साइजहरू चाहिँ गराउने भन्दाखेरि चेस खेल्ने, ब्रिज खेल्ने, डान्स गर्ने अथवा यस्तै अनेक खालका कुराहरू चाहिँ गर्ने, अनि साथीभाइसँग बस्ने, कुराकानी गर्ने, त्यो एक्लो लोनलिनेस हुनु हुँदैन, एक्लै बसिराख्नु हुँदैन, प्रकृतिको नियर नजिकै जाने, नदी खोला नाला सफा हावा भएको ठाउँमा जाने, भजन कीर्तन गर्न सकिन्छ भने गर्ने, मन्त्र जप गर्न मन लाग्छ भने गर्ने, ब्रेनलाई एकदम डल इनएक्टिभ बनाएर राख्नु नराख्ने, अब त्यो चाहिँ जरुरी छ।
भजन कीर्तन गर्न सकेला।
तर अहिलेको सहरी ठाउँमा एकल परिवारमा यो अहिले धेरै गाह्रो भइसकेको छ। त्यस कारण अब सिनियर सिटिजनहरूलाई एक ठाउँमा जम्मा हुने र चाहिँ कुराकानी गर्ने, गफगाफ गर्ने एउटा त्यो खालको वातावरणहरू चाहिँ सायद व्यवस्था गर्न सकियो र त्यहाँ दिनमा 4-6 घन्टा त्यहाँ त्यसरी बिताउने भयो भने उनीहरूलाई केही फाइदा चाहिँ हुनसक्छ। नयाँ कुरा
अहिले सरकारले जसरी ज्येष्ठ नागरिकका लागि कुराकानी गरेको छ, स्थानीय सरकार अधिकार सम्पन्न भइसकेको छ, आफ्नो स्थानीय क्षेत्रमा ज्येष्ठ नागरिकहरूलाई कम्तीमा दिनभरि एकै ठाउँमा बस्ने माहौल बनाइदिन सक्ने हो भने पनि यसबाट धेरै राहत,
होइन, केही घन्टा बस्ने कुरा गर्ने भयो भने एक्टिभ हुन्छ, नयाँ कुराहरू देखिन्छ, सिकिन्छ, भनेको सुनिन्छ। तर भइसकेपछि होइन, त्यो एकदम अहिले मैले भनेको लास्ट स्टेज अथवा धेरै एडभान्स स्टेज भइसकेपछि राखेर खर्च छैन, घरमा बच्चालाई जस्तै केयर मात्रै गर्ने हो।
अर्थ छैन।
तर त्यही पनि फिजिकल एक्सर्साइज र अरू बिरामी सिरामी केही चिजहरू चाहिँ के गराउन सकिन्छ गर्ने हो। तर रोग नलागोस् भनेर अलिअलि मात्रै सुरु हुँदाखेरि नै यो सबै केयरहरू चाहिँ गर्नुपर्छ।
अल्जाइमर सँगसँगै हामीले सुरुवातमा पनि भनेका थियौँ मानसिक स्वास्थ्यका कुरा पनि अलिकति गरौँ भनेर।
हजुर हजुर
पछिल्लो समयमा नेपालमा मानसिक रोग अथवा तनावको धेरै सङ्ख्या बढ्दैछ।
हजुर,
युवा अवस्थादेखि केही व्यक्तिलाई अलिकति सङ्क्रमण, एक हिसाबले भनौँ सङ्क्रमणै भनौँ होइन, यो खालको बढेको छ भन्ने तथ्याङ्कहरू सार्वजनिक गर्न थालेका छन्। आत्महत्याको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ भन्ने आइरहेको छ, के कारणले होला?
यहाँले भनिसक्नुभयो रेस्ट, हामीलाई चाहिँ रेस्ट एन्ड रिल्याक्सेसनको महत्त्व मान्छेले बुझेको छैन। राम्रो डाइट र लाइफस्टाइलको बारेमा मान्छेले चाहिँ हेल्दी लाइफस्टाइलको बारेमा मान्छेले बुझेको छैन। तनावमा छ, दौडिराखेछ, के छोप्न दौडिरहेछ, के छोपेर के पाउँछ भन्ने चाहिँ थाहा छैन, तर दौडिरहेको छ। त्यति स्ट्रेसफुल लाइफ भएपछि शारीरिक रोगमा पनि लाग्छ, मानसिक रोग पनि लाग्छ, एक्सिडेन्ट पनि हुन्छ, प्रब्लमहरू चाहिँ बढ्छन्, घट्दैनन्, बढ्छन्। मान्छे सुखी हुँदैन, दुखी हुन्छ। त्यस कारण चाहिँ स्ट्रेसलाई घटाउनु पर्यो, रेस्ट एन्ड रिल्याक्सेसन चाहियो, हेल्दी लाइफस्टाइल अपनाउनु पर्यो, रोगबाट कसरी बच्ने भन्ने सोच हुनु पर्यो र त्यो अनुसार अगाडि बढ्नु पर्यो। अब मान्छेले त्यो गरिरहेको छैन, ए रोग लाग्यो भने उपचार गरौँला, ए जेसुकै होस् अहिले चाहिँ कमाउनै पर्छ, दौड्नै पर्छ भन्ने मान्छे
भने यही कारणले पनि नेपालमा पछिल्लो समयमा आत्महत्याको सङ्ख्या बढेको हो भनेर।
आत्महत्याको अत्यन्त स्ट्रेसफुल लाइफ र परिवारले छोराछोरी अथवा घरको मान्छेहरूलाई समय नदिने र डिप्रेसन अथवा केही समस्याहरू छ भने उपचार नगराउने, लुकाउने र आत्महत्या म मरिदिन्छु भनेर कसैले भनियो मलाई मर्न मन लाग्यो भन्यो भने त्यसलाई सिरियसली नलिने।
अब यो चाहिँ किन मान्छेले मर्ने कुरा गर्यो भनेर एकदम सिरियसली लिनु पर्थ्यो। अब नलिने र कसैले आत्महत्याको प्रयास गर्यो र धम्कायो मात्रै भन्ने चाहिँ बुझ्ने।
मर्दिन्छु भने धम्कायो भन्ने भावना बुझ्ने,
अनि कसैले चाहिँ सुसाइड गर्न भनेर एटेम्प्टेड सुसाइड भन्छ, आत्महत्या गर्छु भनेर केही चिज खायो, विषादीहरू खायो भने अस्पतालमा लिएर गएर उपचार त गराउने, तर पछि उसलाई बेस गरी गाली गर्ने, तैँले दुःख दिइस्, हामीलाई सताइस्, यहाँ त्यहाँ बेइज्जत गरिस्, यो सबै कुराहरू भन्ने।
बेइज्जत गरिस्,
किनभने जुन मान्छेले पहिला एटेम्प्टेड सुसाइड आत्महत्याको प्रयास गर्छ त्यो मान्छेले आत्महत्या गर्ने सम्भावना एकदम बढ्छ, पछि उसले फेरि आत्महत्या गर्ने सम्भावना चाहिँ बढी हुन्छ। उसलाई कसरी काउन्सिलिङ गर्ने, किन उसलाई प्रब्लम पर्यो, किन मर्न खोज्यो, किन यो उसलाई समस्या भयो भन्ने बुझ्नतिर लाग्नु पर्यो, न कि उसलाई गाली गरेर हामीलाई दुःख दिइस्, हाम्रो पैसा खर्च गराइस्, हामीलाई सताइस् भनेर उसैलाई झन् दोष दिने चाहिँ गर्नु भएन।
समस्या के हो, समस्याको पहिचानै परिवारले गर्न सकेन, त्यस कारण बढ्यो।
एक्ज्याक्टली, हो, किन त्यही भएर परिवारमा प्रेम हुनु पर्यो, मेलमिलाप हुनु पर्यो, रमाइलो गरी बस्नु पर्यो, यो त्यो इम्पोर्टेन्ट छ। परिवारमा झै झगडा, टेन्सन, स्ट्रेस मात्रै भइरहेको लाइफ भयो भने त मान्छे दिक्क हुन्छ नि, अनि अनेक खालको समस्याहरू।
आधुनिक संसारसँग बढी घुलमिल गर्दाखेरि पनि नेपाली समाजमा यी समस्या बढ्दै गइरहेको भन्ने आशंका गरिन्छ। यहाँको अनुभवले भन्छ कि भन्दैन?
हाम्रो चाहिँ अब जेनेरेसनमा के भयो भने अचानक धेरै चेन्जहरू आएछ संसारमा र त्यही बाटोमा नेपालीहरू पनि लाग्न प्रयास गरिरहेको छ। जेनेरेसन ग्याप छ, पहिलाको जेनेरेसन अर्कै किसिमले लाइफ बिताउँथ्यो, अहिलेको जेनेरेसन टोटल्ली अर्कै गर्न खोजिरहेछ। र तर नेपालको आफ्नो सिचुएसन अनुसार उसले उसको चाहिँ असीमित उसका इच्छाहरू, आकाङ्क्षाहरू चाहिँ तुरुन्तै पुरा हुने खालका चाहिँ हुन सक्दैनन् र आफ्ना आकाङ्क्षाहरू पुरा भएनन्, इच्छाहरू पुरा भएनन् भने उसलाई फ्रस्ट्रेसन हुन्छ। फ्रस्ट्रेसन भएपछि स्ट्रेस, मानसिक समस्याहरू पनि बढी भए र त्यसले गर्दाखेरि उसलाई विभिन्न मानसिक स्वास्थ्य समस्याहरू अथवा सुसाइडका समस्याहरू, लागु पदार्थ दुर्व्यसन, मद्यपानको लत अनि अनेक खालका समस्याहरू चाहिँ बढी देखिन्छन्।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी ज्येष्ठ नागरिक भइसकेपछि हुने रोग भनेर चर्चा र बहसको विषय बन्ने गरेको छ अल्जाइमर्स। अल्जाइमर्सका कारण र यसको निदानका कुनै विकल्पहरू छैनन् यदि अल्जाइमर्स पूर्ण रूपमा भइसकेको छ भन्ने बहस पनि गऱ्यौँ। यसलाई रोक्नका लागि हामी 45 वर्ष नआएपछि आफैले सचेत हुनुपर्ने अवस्थाका बारेमा पनि छलफल गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।